Hello guys, welcome to my YouTube channel. आज चाहिँ म बिहानै आफ्नै फिल्डमा आइपुगेको छु। अब आज चाहिँ म बिहानै आफ्नै फिल्डमा आइपुगेको छु। अब व्यवसाय नै यस्तै पऱ्यो, के गर्नु अब। हुन त प्राकृतिकसँग कसको के लाग्छ र। हिजो चाहिँ हामीले यहाँ आरसिसी ढलान गरेको थियौँ। पानीले रातभरि पानी पऱ्यो, यति साह्रो पानी पऱ्यो, यति साह्रो पानी पऱ्यो, त्यही माथि यहाँ बाढी आउने यो खोला, त्यस्तै खोलाको बाढी। अब के गर्नु, अब काम गर्नै पऱ्यो। अब सरकारी योजना, अब फेरि यो भत्क्यो टुट्यो फुट्यो भने फेरि यहाँ गाह्रो छ। यहाँ मान्छे झुन्डी मरेको भन्दा एकदम गाह्रो हुन्छ। पुलिस रिपोर्ट लिँदा, वडा अध्यक्ष बनाउँदा, गाउँपालिका अध्यक्ष बोलाउँदा, यहाँ सरजमिन गर्दा हत्तु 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 हिँड्छ। तर जे होस्, मलाई जहाँसम्म लाग्छ हाम्रो काम चाहिँ सोचेको भन्दा मजबुत गरेको थियौँ हामीले। जस्तै आँधी हुरी तुफान आउँदाखेरि पनि उडाउन नसक्ने गरी हामीले सटरिङ गरेको थियौँ, त्यही नै हाम्रो सफल भयो। खोलेर हेरी हेर्छु कस्तो रहेछ। गाह्रो छ हौ गाइस, गरी खान गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ है, गाह्रो छ। सोचेको जस्तो, कमेन्ट गरेको जस्तो, टिकटकमा कमेन्ट गरेको जस्तो सजिलो नहुँदो रहेछ। के गर्नु अब, यस्तो बिजोग छ। यसलाई चाहिँ आज दिउँसोभर घामले चट्ट आजको दिनको घामले भेट्यो भने चाहिँ एकदम राम्रो हुन्छ। ल, हिजोको भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ। हिजो चाहिँ हाम्रो सेकुवा यहाँ दह्रो भएको थियो, यहाँ बेल पनि आइराखेको छ। तर अब हाम्रो चाहिँ किनभने लगभग लगभग 12-16 घन्टा भइसक्यो हामीले ढलान हालेको। हेलो अञ्जना दिदी, अञ्जना दिदी कहाँ पुग्नुभयो? आज पानीले गर्दा समस्या समस्या भयो। ल है, ल है, ल है, पानी रह्यो जस्तो छ। पानी रह्यो भने त्यहाँ इँटा लाउने इँटा लाउनुपर्छ। अलिक पानी पर्ने जस्तो भयो भने हामीले सर्टिङ खोल्नुपर्ने हुन्छ है। ल यहाँ चाहिँ अब चाहिँ लोड गाडी मात्रै नभएर बुममै कुद्दाखेरि पनि फर्क्न पर्ने गरी सेट भइसक्यो। अब चाहिँ ढुक्कै भइसक्यो है। अब चाहिँ उडाउन सक्दैन, लगभग लगभग सेट भइसक्यो। ल तपाईँहरूले मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई सेयर गरेर सबैमा पुर्याइदिनु होला। Thank you.